कि उपमेयर हुने प्र्याक्टिस भइरहेको छ जस्तो भइरहेको छ कि। हिजो बिहान राखेको भिडियो होइन, जसमा म डिफेक डिजिटल हिंसाको बारेमा कुरा गरिरहेको थिएँ, त्यो भिडियोमा यस्तो खासै के पनि थिएन जस्तो मलाई लागिरहेको थिएँ। त्यो हुरहुरी यो उडेर गयो कि कहाँ पुग्यो पुग्यो है। त्यो उडेर जाने बित्तिकै त्यसमा आएको कमेन्टहरूले चाहिँ जस मलाई चाहिँ एन्जाइटी दियो, एन्जाइटी लिएर आयो, तनाव लिएर आयो, के भयो भने जस्तो महसुस भइरहेको थियो है। यसमा चाहिँ त्यो भिडियो अहिलेसम्म लगभग 6,68,000 व्यक्तिले चाहिँ त्यो हेरिसकेका छन् र त्यसमा 819वटा कमेन्ट रहेका छन्। ती 819वटा कमेन्टमा 98% कमेन्ट चाहिँ नेगेटिभ छ, मलाई नै गाली गरिरहेका छन् है त। भने त्यो जुन सङ्ख्या छ होइन, भ्युजको सङ्ख्या छ 6,68,000, त्यसको तुलना गर्ने हो भने 819 कमेन्ट भनेको चाहिँ 0.15% हो, मतलब 1% पनि छैन कि, 0.15% कमेन्ट। अनि त्यो 0.15% यतो सानो अमाउन्टले, एउटा सानो अमाउन्टले, एउटा सानो सङ्ख्याले मलाई यति धेरै एन्जाइटी गर्यो। My God, त्यसो भए त यहाँ त गल्ती त मेरो पो रहेछ त। मैले अलिकति त्यसलाई चाहिँ बढी ग्राह्यता दिएको रहेछु, बढी भाउ दिएको रहेछु है, बडो मूल्यवान बनाएको रहेछु ती कमेन्टलाई भन्ने बुझियो। फेरि यो डाटा केलाउँदाखेरि कस्तो हाँसो लाग्यो कि मैले बेकारमा त्यसलाई चाहिँ यहाँ मैले एन्जाइटीको रूपमा आफूभित्र आउन दिएँ, प्रवेश गर्न दिएँ, मेरो मस्तिष्कमा स्थान दिएँ, मेरो टाइम खर्च गरेँ, यहाँसम्म कि हिजो साँझ आक्रोश पनि व्यक्त गरेँ जस्तो महसुस भइरहेको छ अहिले। कुनै पनि कुराको उत्पादन हुन्छ है, आविष्कार हुन्छ, त्यसमा तिनवटा व्यक्ति चाहिँ जोडिएको हुन्छ। एउटा उत्पादनकर्ता होइन अथवा आविष्कारकर्ता, अर्को चाहिँ ट्रान्सपोर्टेसन गर्ने व्यक्ति होइन, एक ठाउँबाट अर्को ठाउँमा लैजाने व्यक्ति, अर्को भन्नु चाहिँ उपभोक्ता। जस्तै यो माइक्रोफोन हो, एउटा व्यक्तिले यसलाई चाहिँ उत्पादन गर्यो, बनायो, यसको आविष्कार गर्यो, निर्माण गर्यो, अर्को व्यक्तिले चाहिँ यसलाई मसम्म पुर्यायो अनि म युज गर्दैछु, म चाहिँ युजर भएँ, प्रयोगकर्ता भएँ। भनेको अब जहाँसम्म एआईको कुरा गर्ने हो, यसमा पनि यी तिनवटा व्यक्ति चाहिँ जोडिएको छ भने। र मैले बोल्दाखेरि दुईटा व्यक्तिको बारेमा बोलेको, एउटा यो उत्पादनकर्ताकै बारेमा बोलेको हो, अर्को चाहिँ युजरको बारेमा बोलेको हो। युज गर्नेले यसरी पनि प्रयोग गर्न सक्छ, त्यसैले आफ्नो डाटा सेफ राख्नुहोस्, सुरक्षित राख्नुहोस्। नचिनेको नजानेको कुनै पनि एआई एप्सहरूलाई, टेक्नोलोजीहरूलाई अथवा सफ्टवेयरलाई चाहिँ आफ्नो डाटा नदिनुहोस्, पर्सनल डाटाहरू नदिनुहोस्, किनकि भोलि दिनमा यो घटनाहरू प्रायः घटिसकेका छन्। मैले भनेका घटनाहरू घटिसकेका छन्, नघटेका छैनन् भने त्योबाट चाहिँ हामीले सचेत हुनुपर्छ, आफूलाई प्रोटेक्ट गर्नुपर्छ, आफ्नो डाटा चाहिँ सेफ राख्नुपर्छ भन्ने त्यसको भनाइ थियो, सार थियो। भने त्यसमा चाहिँ 0.15%लाई मात्र यो टाउको दुखाइ हुनुको मुख्य कारण के रहेछ भन्दा उहाँले जुन कमेन्ट गर्नुभएको छ, मलाई गाली गर्नुभएको छ, त्यो पनि डिजिटल हिंसाभित्र पर्छ। उनीहरू पनि हिंसकभित्र परे। र मैले कुरा गरेको डिफेकको बारेमा हो, त्यो पनि डिजिटल हिंसा हो। भने एउटा हिंसकलाई उसको विरुद्धमा बोल्दाखेरि उसको टाउको दुखाइ त हुने नै भयो, उसको चाहिँ अहङ्कारमा चोट त पुग्ने नै भयो। अरू त्यो भनेको सामान्य कुरा हो। उहाँहरूलाई यो कुरा थाहा छ कि छैन कुन्नि मलाई थाहा छैन, कि मैले गरेको कार्य पनि डिजिटल हिंसाभित्र पर्दछ भनेर चाहिँ थाहा छ कि छैन त्यो मलाई थाहा छैन। मैले बोलेको कुरा पनि त्यही कुरा हो जो उहाँले गर्नुभएको छ। मैले बच्चाहरूलाई सचेत गराउन खोजेको पनि त्यही हो। यहाँ हामी दुई व्यक्तिबाट चाहिँ बस्नुपर्नेछ, सचेत हुनुपर्नेछ, एउटा यो उत्पादनकर्ताबाट, अर्को चाहिँ युजरबाट। होइन, दुइटै व्यक्तिले गर्न सक्छन् हाम्रो डाटाको मिसयुज। एउटा त्यो उत्पादन जसले गरेको, जसको एप्स हो, जसले त्यसलाई नियन्त्रण गरिरहेको छ, स्वामित्व लिइरहेको छ, उसले पनि डाटा चोरेर मिसयुज गर्न सक्छ। एउटा चाहिँ उनीहरूले पनि हाम्रो डाटा चोरेर मिसयुज गर्न सक्छन्, जो प्रयोगकर्ताका रूपमा छन् तर हिंसक छन्, घातक छन्, उनीहरूले पनि त प्रयोग गर्न सक्छ। त्यो दुईटा विरुद्धमा बोलेको हो। हिजो आक्रोश पोखेको भन्दा पनि मैले जवाब दिएको थिएँ। त्यसमा चाहिँ मैले भनेको थिएँ, मैले चिनेको छैन एआई, एआई को हो र, तिमीले चिनेको छ, तिम्रो बाउ हो र भनेर भनेको थिएँ होइन। त्यसमा चाहिँ मेरो मित्रहरूले भनिराख्नु भएको थियो, तपाईँले गाली गर्नुभएको छ, गाली नगर्नुहोस्, किनकि तपाईँलाई चाहिँ कमेन्ट गर्ने भनेको सानो अमाउन्ट हो, अनि तपाईँलाई हेर्ने भनेको ठुलो अमाउन्टमा छ, अनि तपाईँले त्यो सानो अमाउन्टलाई चाहिँ टार्गेट गर्नुहुन्छ, आक्रोशित पोख्नुहुन्छ, तपाईँलाई ठुलो अमाउन्टले पनि मूल्याङ्कन गरिरहेको छ, तपाईँको व्यक्तित्व उनीहरूले पनि हेरिरहेका छन्। त्यही भएर चाहिँ गाली नगर्नुहोस्, आक्रोश नहुने भनेर चाहिँ भन्नुभएको हो। पहिला पनि भन्नुभएको थियो, कुरा तपाईँले ठिकै पनि भन्नुभयो है। तर कुरा के छ भने बाउ भन्ने बित्तिकै गाली मात्र हुँदैन कि बाउ भनेपछि सुरक्षा हो, बाउको अर्थ सुरक्षा नै हो। अर्थात् एआई तपाईँको यहाँ त स्वीकार गर्नु पर्यो मेरो बाउ हो भनेर। यदि तपाईँ मेरो बाउ होइन भन्नुहुन्छ भने यो तपाईँले स्वीकार गर्नुपर्छ, त्यसो भए तपाईँ सुरक्षित हुनुहुन्न। बाउले सन्तानहरूलाई सुरक्षा दिन्छ, सुरक्षित राख्छ। यदि ऊ बाउ हो भने ठिक छ, तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने बुझ्यो। यदि होइन, एआई मेरो बाउ होइन भने सिधै हो, हामी सुरक्षित छैनौँ। हामी बाउ बाहेक अन्य व्यक्तिसँग सुरक्षित छैनौँ। जहाँ बाउ छैन त्यहाँ हामी सुरक्षित छैनौँ। साइबर क्राइम, डिजिटल हिंसा, कति त्यसका घटनाहरू घटिरहेका छन् है, हामी न्युजमा हेरिरहेको छौँ, रियल लाइफका घटनाहरू छन् जसबाट हामी सजग हुनु पर्ने आवश्यक छ। कहिलेकाहीँ मेरो सिनियरहरूले भन्नुहुन्छ, गरिमा तिमीलाई उपमेयर बनाउनु पर्छ, तिमी बोल्न सक्छौ भनेर भन्नुहुन्थ्यो कि। अनि मैले भन्थेँ, बोल्न त दिएँ, म सकिहाल्छु, केही छैन, तर बोलेर मात्रै कहाँ काम चल्छ, त्यहाँ काम पनि त गर्नु पर्यो नि होइन। एउटा काम गऱ्यो भने अर्कोले विरोध गर्छ, अर्कोले भने अर्कोले गर्छ, यो गरिनस् त्यो गरिनस्, तैँले यस्तो गरिस् त्यस्तो गरिस् भन्छ, विरोधै विरोध हुन्छ अनि आलोचना हुन्छ। अनि म त सानो आलोचना पनि खेप्न सक्दैन दिदी, मलाई एन्जाइटी भइहाल्छ, म त मानसिक समस्यामा परिहाल्छु कि मलाई फेरि काउन्सिलिङको आवश्यकता परिहाल्छ कि दिदी। म उपमेयर भयो भने त्यो मेरो कार्य अवधिसम्म चाहिँ म बिरामी भइरहेको छु मानसिक रूपमा, अनि चाहिँ मैले काम गर्न सक्दिनँ, त्यही हो, आफ्नो उपचार मात्रै गर्ने पर्छ त्यसपछि मैले त भनेर भन्थेँ कि। अनि दिदी भन्नुहुन्थ्यो खेपिहाल्छस् त त्यो पनि भनेर भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ महसुस भइरहेको छ कि उपमेयर हुने प्र्याक्टिस भइरहेको छ जस्तो भइरहेको छ कि जुन कुरा म खेप्न सक्दैन होइन भनेर भन्थेँ है, त्यो कुरा चाहिँ मैले एभ्रिडे खेपि नै रहेको छु कि डिजिटल हिंसा मार्फत, डिजिटल हिंसकको कारणले गर्दा।